समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल जेठ 2 गते बुधबार, इस्वी सम्वत सन् 2018 मे 16 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण, वसन्त ऋतु, शैशाख्य 1940, ज्येष्ठ कृष्ण पक्ष, औँसी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा कमेन्टमा लेख्नुहोला। अनि यदि तपाईलाई हाम्रो यो राशिफल अरू साथीहरूमाझ पनि पुर्याउन मन लागेको छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सनुहोला, किनकि राशिफल आफूले मात्र सुन्ने होइन, तपाईँ हामी जस्तै राशिफलमा विश्वास गर्ने साथीहरूका लागि पनि यो राशिफल पुर्याउन सकिन्छ। त्यो तपाईँले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु, हामी सबैले गर्न सक्छौँ। त्यसकारण समाचारपार्टी.कमले तपाईँका लागि, केवल तपाईँका लागि हरेक दिन राशिफल प्रस्तुत गर्दै आएको छ। त्यसकारण आफूले आफ्नो राशिफल सुनिसके पछाडि या आफ्नो बारेमा जानकारी पाइसके पछाडि कम्तीमा पनि आफ्नो फेसबुकमा सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु। अनि कहाँबाट हेरिरहनु भएको छ, रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो, त्यो कुरा पनि कमेन्ट बक्समा लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध अझ मजबुत हुँदै जाने योग देखिन्छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन चाहिँ प्रसन्न रहनेछ। साँझको समय मध्यम रहेकाले आफन्त तथा कुटुम्बसँग कुनै पनि कारोबार गर्दा वा काम गर्दा ख्याल गर्नुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। तपाईँले गरेको कामको फाइदा अरूले नै उठाउन खोज्नेछन्, ध्यान दिनुहोला। परिस्थितिवश चिताएको काममा बाधा हुनेछ भने अरूका लागि समय खर्च गर्नुपर्नेछ। समयमा काम नहुने हुनाले आत्मसम्मानमा ठेस लाग्न सक्छ। भिडभाडमा धन तथा भौतिक सम्पत्ति हराउन सक्छ, ख्याल गर्नुहोला। लामो दूरीको यात्रा गरी थोरै भए पनि उपलब्धि हासिल गर्न सकिनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा नै बसेर श्रम तथा पसिना बगाउनेहरूले मनज्ञ लाभ लिन सक्ने ग्रहयोग देखिन्छ। साँझपख समय राम्रो रहेकाले व्यापार व्यवसायमा वृद्धि भएर जानेछ भने अध्ययनमा सुधार हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले आत्मबल बढेर जानेछ। पहिले गरिएका लगानीबाट आम्दानी हुन थाल्नेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। शिक्षा तथा बौद्धिकताको प्रयोग गरी क्षमता बढाउन सकिने तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। पैतृक धन हात लागि हुने योग रहेको छ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। साँझपख लामो दूरीको धार्मिक यात्राको प्रशस्त सम्भावना छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। थोरै समयको प्रयत्नले सहजै गन्तव्य तथा लक्ष्यहरू पहिल्याउन सकिनेछ। अवसरहरूको सदुपयोग गर्न सकिने तथा भविष्यका लागि फाइदा हुने काम गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कामकै संवादमा समाजका विशिष्ट व्यक्तिहरूसँग पनि भेटघाट हुनेछ। पढाइ लेखाइमा मन जाने तथा रुचिको विषयमा राम्रो प्रगति गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट आर्थिक सहयोग प्राप्त हुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीसँग रमाइलो स्थानको भ्रमण गर्न सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि।
कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगर्दिनाले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। साँझ पख व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, तपाईँले सुरु गर्नुभएको काममा आफ्ना भन्नेहरूले नै बाधा तथा अवरोध गर्न सक्छन्, ध्यान दिनुहोला। समय र परिस्थितिको अध्ययन नगरी आफू अरूको कुरामा दौडिनाले दुःख पाइनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नहोला भन्न सकिँदैन। माया प्रेममा एक अर्कालाई विश्वास नगर्नाले नचाहँदा नचाहँदै टाढिनु पर्नेछ। अन्य क्षेत्र मध्यम रहे पनि बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी सुरक्षित हुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। साँझ पख धार्मिक तथा शैक्षिक यात्रा हुने प्रशस्त सम्भावना देखिन्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन गरिएको क्षेत्रमा लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सक्ने देखिन्छ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सहजै हराउन सकिनेछ। साँझ पखको समय मध्यम रहेकाले सवारी साधनको प्रयोग गर्दा वा काम गर्दा ध्यान दिनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछन्। न्यायिक निर्णयहरू तपाईँ आफ्नै पक्षमा फैसला हुने तथा शत्रुलाई परास्त गर्न सकिनेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ भने सफलताको सिँढी चुम्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका बाटोहरू फराकिलो बनाउन सकिनेछ। आफन्त, मित्र तथा मावली पक्षबाट तपाईँको बौद्धिकतालाई सम्मान गर्ने तथा नयाँ काम गर्न खोज्दा सहयोग हुनेछ। माया, प्रेम तथा रोमान्सको क्षेत्र स्वतस्फूर्त बलियो बन्ने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइमा बढी नै मेहनत गर्दा मात्र भने जस्तो नतिजा निकाल्न सक्नुहुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूको सहयोग राम्रै रहनेछ। आय व्यवसायमा मन्दी, अन्य व्यवसायमा मन्दी आए पनि शिक्षा तथा शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट भने जस्तै आम्दानी हुनेछ। वंशवृद्धिको गतिलो योग रहेको छ भने छोराछोरीको प्रगतिमा मन रमाउनेछ। साँझपख भने कुनै विवादमा तपाईँको जित हुने देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसायमा लगानी गर्नु अघि समयको गहन अध्ययन गरेर मात्र काम सुरु गर्नुहोला। समय मध्यम रहेको छ। विशिष्ट योजना कार्यान्वयनमा आफ्नै भन्नेहरूले असहयोग गर्न सक्छन्। आफन्त तथा आमासँग विवाद हुने योग देखिन्छ। कृषि तथा पशुपालन व्यवसायमा भने सन्तोषजनक आम्दानी हुनेछ। साँझ पखको समय राम्रो रहेकाले पढाइ लेखाइमा उत्कृष्ट नतिजाको साथ अग्रस्थानमा तपाईँको नाम आउन सक्छ। चल अचल सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, रोकिएका कामहरू बन्ने तथा नयाँ काम सुरु गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। व्यापार व्यवसाय तथा उद्योगमा लगानी गरी आम्दानी बढाउन सकिनेछ भने व्यवसायकै सन्दर्भमा छोटो दूरीको यात्रा गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकबाट तपाईँले सोचेभन्दा बढी सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। अदालतबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछ।
आँट तथा पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि दिनले साथ दिनेछ। साँझपख आमा तथा आफन्तसँग टाढिएर यात्रा गर्नुपर्दा भने मन चाहिँ खिन्न हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलकै अन्त्यमा मीन राशि। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। आफन्त तथा कुटुम्बलाई समय दिन नसक्दा तपाईबाट टाढिनेछन्। मोज मस्ती तथा रमाइलोतिर ध्यान जाँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न निकै नै समय लगानी गर्नुपर्नेछ। बोल्दा वा कुनै सभा समारोहमा सहभागी भई प्रस्तुति दिँदा ख्याल गर्नुहोला। बोलीको प्रभाव घट्ने वा गलत अर्थ लाग्ने प्रस्तुति हुन सक्छ। स्थायी सम्पत्ति तथा रुपैयाँ पैसाको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, गलत ठाउँमा खर्च हुन सक्छ। साँझ पख छोटो तथा रमाइलो यात्रा हुन सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि मैले सुरुमा नै भनेको छु, खास गरी यदि तपाईँले राशिफल हेर्नुभयो, मन पर्यो, विश्वास गर्नुहुन्छ भने त्यस्तै तपाईँ जस्तै अरू विश्वास गर्ने साथीहरूका लागि पनि तपाईँले राशिफल फेसबुकमा सेयर गर्नुभयो भने एउटा पुण्य काम तपाईँले गर्नुहुन्छ। किनकि बिहान उठ्ने बित्तिकै तपाईँले राशिफल हेर्नुभयो भने तपाईँले आफ्नो फेसबुकमा सेयर गर्नुहुन्छ, त्यस पछाडि तपाईँको साथीहरूले कम्तीमा पनि राशिफल कहाँ हुन्छ भनेर भौतारिनु पर्दैन। दैनिक रूपमा तपाईँले समाचार पार्टीको राशिफल सेयर गर्दै जानुभयो भने तपाईँको साथीहरूले ए मेरो फलानु साथीले त राशिफल त्यसले हेरे पछाडि सेयर गर्छ, त्यसकोमा गएर हेर्नुपर्छ भनेर त्यो खालको मानसिकता बनाउनुहुन्छ। अनि फेरि अर्को साथीले अर्को साथीलाई सेयर गर्नुहुन्छ। यसले गर्दा पनि विश्वास, हामी राशिफलमा विश्वास गर्ने, अध्यात्ममा विश्वास गर्ने, एस्ट्रोलोजीमा विश्वास गर्ने साथीहरूका लागि यो एउटा सुनौलो अवसर हुन सक्छ। त्यसकारण तपाईँले हेरिसके पछाडि तपाईँ विश्वास गर्ने साथीहरूले यो राशिफल आफ्नो फेसबुकमा सेयर गरिदिनु होला। मैले यति भन्छु। अनि कहाँबाट हेर्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, आज फर्स्ट टाइम हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नु भएको छैन भने आजसम्म 2,35,000 भन्दा बढी साथीहरूले राशिफल या मन पराउने, त्यस्तै गरी हाम्रो च्यानल मन पराउने गर्नुभएको छ र 2,33,000ले त सब्सक्राइब गरिसक्नु भएको छ भने दैनिक रूपमा लाखौँ दर्शकहरूले हाम्रो च्यानल हेर्नुहुन्छ, त्यसमा मध्ये तपाईँ पनि एक हुनुहुन्छ। अवस्था राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।